प्रदेश 1 अन्तर्गत पर्ने 14 जिल्लाको 93% धान उत्पादन योग्य जमिनमा धान खेती गरिएको थियो। प्रदेश 1 को 3,40,829 हेक्टर क्षेत्रफलमा धान खेती गर्न सकिने भए पनि यो वर्ष 3,20,134 हेक्टर खेती गरिएको कृषि विकास निर्देशनालयले जनाएको छ। यो वर्ष प्रदेश 1मा 11,98,740 मेट्रिक टन धान उत्पादन भएको अनुमानित विवरण निर्देशनालयले सार्वजनिक गरेको छ। किसानहरूले अझै धान काट्ने र दाउनी गर्न बाँकी रहेकाले अन्तिम विवरण आउन केही समय पर्खनु पर्ने निर्देशनालयका सूचना अधिकृत प्रकाश कुमार डाँगीले बताउनुभयो। निर्देशनालयका अनुसार अघिल्लो वर्षभन्दा 62,925 मेट्रिक टन कम धान उत्पादन भएको छ। अघिल्लो वर्ष प्रदेश 1मा 12,61,665 मेट्रिक टन धान उत्पादन भएको थियो। चालु आर्थिक वर्ष सोलुखुम्बुमा धान खेती योग्य 100% जमिनमा धान खेती गरिएको थियो। सोलुखुम्बुको 1525 हेक्टर खेतबाट 3506 मेट्रिक टन धान उत्पादन भएको थियो। त्यस्तै सबैभन्दा धेरै झापामा 84,875 हेक्टर जमिनमा गरिएको धान बालीमा 3,81,937 मेट्रिक टन धान उत्पादन भएको थियो। झापामा धानको उत्पादकत्व पनि सबैभन्दा राम्रो छ। झापामा यो वर्ष प्रति हेक्टर 4.50 मेट्रिक टनका दरले धान फलेको निर्देशनालयले जनाएको छ। धान उत्पादनमा महत्त्वपूर्ण योगदान दिने झापा, मोरङ र सुनसरी मध्ये यो वर्ष मोरङ र सुनसरीको उत्पादकत्व प्रति हेक्टर 4.10 मेट्रिक टन रहेको छ।